कुष्ठरोगको संक्रमण पूर्ण रूपमा अन्त्य भएको छैन। हाल नेपालमा प्रति 10,000मा 0.81 प्रिभ्यालेन्स दर रहेको छ, जुन निवारणको मापदण्डभित्र पर्छ। तर 18 जिल्लामा यो दर 1.5 भन्दा माथि रहेको तथ्याङ्कले चुनौती अझै कायम रहेको देखाएको हो। नेपालमा कुष्ठरोग प्रभावित व्यक्तिहरूको सङ्ख्या यकिन नभए पनि करिब 2 लाख व्यक्तिहरू प्रभावित रहेको अनुमान छ। तीमध्ये करिब 30,000 व्यक्तिमा कुष्ठरोगका कारण अपाङ्गता भएको मानिएको छ। कुष्ठरोग निवारण भएको भनेर घोषणा गरिए पनि अझै प्रभावितहरू भेटिने गरेका छन्।
अझै पनि कुष्ठरोगको फैलावट भइरहेको छ, नयाँ बिरामीहरू पत्ता लागिराख्नु भएको छ, समस्या घट्नुपर्ने समस्या घटेको चाहिँ छैन।
पछिल्ला वर्षहरूमा नयाँ सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा रहेको सङ्केत गरेको छ। बालबालिका र महिलाहरूमा पनि सङ्क्रमण देखिएको हो। आर्थिक रूपमा कमजोर ग्रामीण तथा पिछडिएका क्षेत्रका नागरिकहरूमा सङ्क्रमण बढी देखिएको अध्ययनले देखाएको छ। उपचार सेवा उपलब्ध भए पनि पहुँच र जनचेतनाको कमीले चुनौती थपिएको स्वास्थ्य विज्ञहरूको भनाइ छ। स्थानीय सरकार तथा प्रदेश तहबाट उपचारका योजनालाई प्राथमिकतामा राख्न जोड दिइएको छ।
रोगको पहिचान गर्ने कुरा र त्यसको नियन्त्रणका निम्ति, नियमनका निम्ति सेवालाई प्रभावकारी गराउने काममा चाहिँ बजेटको व्यवस्थापन गर्ने र फोकल पर्सन चाहिँ तयार गरेर चाहिँ त्यसलाई स्क्यानिङ गर्ने कामलाई अगाडि बढ्न सक्यो भने जिरो बनाउँछौँ।
विभिन्न प्रदेश तह, स्थानीय तह र सङ्घले पनि विभिन्न कार्यक्रमहरू चाहिँ यसमा योजना तर्जुमा गरिरहेर कार्यान्वयन भएको अवस्था हो।
कुष्ठरोगलाई केवल स्वास्थ्य समस्या नभई मानव अधिकार र सामाजिक न्यायसँग जोडिएको विषयका रूपमा हेर्नुपर्ने, कानुनी सुधार, सामाजिक समावेशीकरण, आर्थिक पुनर्स्थापना र भेदभाव अन्त्यका लागि ठोस राष्ट्रिय नीति आवश्यक रहेको निष्कर्ष निकालिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।